के रबि लामिछाने कानुनको नजरमा चुके या यो सञ्चार माध्यमहरूमा आएको समाचारको आधारलाई मान्ने हो भने रबि लामिछानेले साँच्चीकै क्लिन चिट पाए?
यदि रबि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रबि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
गोर्खा मिडियासँग जोडिएका प्रश्नहरू यावत छन्। गोर्खा मिडियामा जोडिएका प्रश्न सोबिता गौतमले यसलाई कसरी हेर्नु भएको छ? कानुनको नजरबाट रबि लामिछाने चोखिने बाटोहरू के छन्? यी यावत विषयमा हाम्रा प्रश्नहरू सोबिता गौतमसँग रहनेछन्।
त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो, अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ, त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर। अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। सहकारी ठगेको चाहिँ होइन, किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो राष्ट्रिय भेलामा यति बेला प्रश्न उठिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पाएको क्लिन चिट के हो? र हामीले यो प्रश्न यति बेला माननीय सांसद सोबिता गौतमलाई पनि सोधेका छौँ। क्लिन चिट पाएको भनेर एक सर्कलका मिडियाहरूले समाचार सम्प्रेषण गर्छ, अर्को सर्कलका मिडियाहरू लेख्छन् रबि लामिछाने कानुनको नजरमा चुकिसके। के रबि लामिछाने कानुनको नजरमा चुके या यो सञ्चार माध्यमहरूमा आएको समाचारको आधारलाई मान्ने हो भने रबि लामिछानेले साँच्चीकै क्लिन चिट पाए? र अहिले गोर्खा मिडियासँग जोडिएका प्रश्नहरू यावत छन्। गोर्खा मिडियामा जोडिएका प्रश्नको उत्तर अब कस्तो होला, अर्थात् सोबिता गौतमले यसलाई कसरी हेर्नु भएको छ? कानुनगत रूपमा अझै भन्नुपर्दाखेरि कानुनको नजरबाट रबि लामिछाने चोखिने बाटोहरू के छन्? यी यावत विषयमा हाम्रा प्रश्नहरू सोबिता गौतमसँग रहनेछन्। सोबिता गौतमले यी सबै प्रश्नका जवाफहरू दिएका छन् र अझ अहिले जुन रूपमा सञ्चार माध्यमहरूमा मिडिया ट्रायल भएर रबि लामिछाने दोषी भनिएको छ, यो सबै जुन रूपमा समाचारहरू हिजो अस्तिदेखि विभिन्न सञ्चार माध्यमहरूमा आए, यी सबै गलत हुन् भनेर सोबिता गौतमले केही प्रमाणसहित बोलेकी छिन्। हामी यी प्रमाणसहितका केही जवाफहरू तपाईँमाझ प्रस्तुत गर्छौँ।
मैले दुईटा चरणमा दुईटा कोणबाट हेर्नुपर्छ भनेर व्याख्या गर्छु है त। पहिलो कुरा चाहिँ सबैभन्दा पहिला यो मुद्दा संसदमा अब छानबिन गर्नुपर्छ, छानबिन हुनुपर्छ भन्ने कोणबाट उठ्दै गर्दाखेरि पनि मैले त्यति बेलामा भनेको कुरा के थियो भने संसदले न्याय निरूपण गर्ने काम गर्ने हो कि होइन भनेर पहिला मैले सांसदको काम कर्तव्य अधिकारभित्र त्यो टिओआर पर्छ कि पर्दैन भनेर त्यति बेला पनि भनेको थिएँ। हाम्रो पार्टीले सकभर यो संसदीय छानबिन समितिले गर्ने कुरो होइन, यो चाहिँ अदालतको चाहिँ क्षेत्राधिकार हो। उहाँले यदि केही गलत गरेको छ भनेदेखि सही र गलत चाहिँ छुट्याउने, यसको प्रमाणहरू हेर्ने, यसलाई चाहिँ उहाँले यदि गलतै गरेको हो भनेदेखि त्यो प्रमाणित गर्ने अथवा चाहिँ उहाँले दोषी हो निर्दोष हो भन्ने कुराको प्रमाणित गर्ने ठाउँ भनेको चाहिँ अदालत हो। बरु चाहिँ त्यो प्रक्रियाबाट जाँदा ठिक हुन्छ, संसदको क्षेत्राधिकार न्याय निरूपण गर्ने होइन भनेर संसदमा यो विषय प्रवेश नगराउँ, सकभर चाहिँ छानबिन समिति लिएर आउनु हुँदैन भनेर भनेको। तर त्यति बेला के भयो तत्कालीन अवस्थामा भने सबै दलका नेतृत्वहरूले यो राजनैतिक विषय भयो। अब सकभर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति चाहिँ सहकारीको ठगीमा मुछिएको रहेछ भनेदेखि त पार्टीगत हिसाबले अन्य पार्टीहरूलाई सहज पनि भयो, हुने पनि भयो। त्यसकारणले उहाँहरूले के भन्नुभयो भने होइन, संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्नुभयो। त्यहाँबाट उहाँहरू पछाडि हट्दै नहट्ने स्थिति आइसके पछाडि ल त संसदीय छानबिन समिति पनि बनाउनुहोस् भनेर बनेको। तर संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू मुद्दाहरूलाई लिएर पनि त किन रबि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो। तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो, अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रबि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रबि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रबि लामिछाने आउने र रबि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ? हामी आम अभ्यासमा त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो, हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ नि यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो। तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर। अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन कति कति अरबौँ अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीले यत्रो समय एउटा रबि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भनेर सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठाबाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तो कि
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले भने जस्तै राजनीतिक रङ बढी दियो यसलाई, लगभग सबै दलले सहमतिमा बसेर चाहिँ अब यो छानबिन समिति मार्फतै समाधान हुन सक्छ भनेर आएर निष्कर्ष निकालेको झन्डै 3.5 महिना लगाएर यो आएको निष्कर्ष हो। अब यसले पनि यदि चित्त बुझाइ हुँदैन, यहाँले भने जस्तै राजनीतिक रङ दिन खोजिएको हो भने अब चाहिँ के उपाय त? आम नागरिकले के बुझ्ने? अब यो न्यायिक समितिमा जानुपर्ने हो या त फेरि चाहिँ फेरि अब यसमाथि केही अलग किसिमको राजनीति हुन्छ, आम जनताले चाहिँ के बुझ्ने?
हो, अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारले सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन।
यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रबि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो। उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रबि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानुपर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेनन् होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो। तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमटी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारवाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन। जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताज्यूहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न, जस्तै कि हिजो संसदमै संसद सकिसके पश्चात पनि नेपाली कङ्ग्रेसका तर्फबाट केही शीर्षस्थ नेताहरू, पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका नेताहरूले नै के भन्नु भन्दाखेरि चाहिँ रबि लामिछानेले आफूलाई म निर्दोष हुँ भन्दै हिँड्न मिल्ने अवस्था छैन भनेर भन्नुभएको रहेछ। अब कङ्ग्रेसकै तर्फबाट पनि हामीले देख्यौँ कि तपाईँहरूले आरोप पनि आज भाषणबाजीमा पनि हामीले देखिरहेको थियौँ, त्यहाँनिर चाहिँ आइराखेको थियो त्यो कुराहरू, प्रमाण कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, त्यो छरपष्ट बजारमा आइराखेको छ, कति करोड, 14 करोड, 15 करोड, 13 करोड त्यस्ता कुराहरू आइराखेको छ, स्लिपहरू जताततै छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ। त्यहाँ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै पनि समेट्नु भएको छ यसमा। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई अझै पनि स्वीकार्न तयार छैन, निर्दोष हुनुहुन्न भनेर उहाँको चाहिँ प्रवक्ताले भनिराख्नु भएको अवस्था छ संसदमै। के होला यसलाई चाहिँ अब रासोपा भर्सेस कङ्ग्रेस को यो धनराज गुरुङ भर्सेस चाहिँ रबि लामिछाने हुने हो कि के हो अब यो मुद्दा चाहिँ?
होइन, यसलाई यसरी बुझौँ होला। मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रबि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले नै निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रबि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सटिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रासोपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बस्दैछौँ, त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रबि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रासोपा रासोपा हुँदैन थियो। रासोपामा हामी आज रबि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि संसद।
हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
हस् हस्, धन्यवाद।
हस्, thank you so much. हस्।